नमस्कार अनि हार्दिक स्वागत छ ओखलढुंगा खबरमा। आज हामी ओखलढुंगाको शनिवारे हाटमा यति बेला आइपुगेका छौँ। यहाँ यो तपाईँहरूले देखिरहनु भएको दृश्य ओखलढुंगाको शनिवारे हाटको। यहाँ थुप्रै किसानहरूले कृषि उपज ल्याएर बिक्रीका लागि यहाँ राखिरहनु भएको छ। आमा, कहाँबाट ल्याउनु भयो यो केराहरू?
मेरो त होइन।
तपाईँको होइन? ए, कसरी हो, कहाँबाट ल्याउनु भयो?
उमुबाट ल्याएको 25 रुपियाँ जोडी भनेको, 5 रुपियाँले पनि नजाने।
25 रुपियाँ जोडी? हजुर। ए ल,
चाहिँ यहाँ भनेको मात्रै छ है सर, बिक्री भइरहेको चाहिँ छैन।
हजुर, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ल गजब। यहाँ धेरै किसानहरूले आफ्नो कृषि उपज बिक्रीका लागि ल्याउनु भएको छ। कसैले कुखुराहरू ल्याउनु भएको छ त्यतापट्टि, कसैले काँक्रा ल्याउनु भएको छ, कसैले लौका अनि कसैले केरा हामी देखिरहेका छौँ। अनारहरू पनि यहाँ देखिरहेका छौँ। यतापट्टि कागती पनि हामीले देखिरहेका छौँ। स्थानीय स्तरमा उत्पादित विशेष सामानहरूलाई चाहिँ हामी फोकस गरिरहेका छौँ। यहाँ यो खुर्सानी रहेछ, दाजुको खुर्सानी?
होइन, उपरतिर गएको छ बहिनी।
ए, परतिर जानुभएको छ बहिनी। तपाईँहरू यति बेला कहाँबाट हेर्नुहुन्छ यो लाइभ कमेन्ट गर्न नभुल्नुहोला। हामी मूल्य पनि सोध्नेछौँ। बेलको पत्ता लिएर आउनुभयो तपाईँले?
हजुर सर।
ए, कसरी हो बेलको पत्ता चाहिँ?
यो कसरी पनि छैन, यो 5-10 को लानुहुन्छ, ल्याइदिनु साउनमा ल्याइदिनु भन्नुभएको थियो अस्ति नि शिवरात्रिमा ल्याइदिरहेको थिएँ, अनि त्यही आज पनि ल्याइदिएर आएको।
हजुर। ए, आज पनि लिएर आउनुभएको।
हजुर।
ल ठिक छ। अरू के के लिएर आउनु भएको छ? कुचो कसरी हो त्यो?
यो कुचो
हजुर,
60ले कुचो,
कसरी हो कुचो चाहिँ?
60 रुपियाँ गोटा।
60 रुपियाँ गोटा कुचो। ए ल ठिक छ। अब हामी यहाँ अहिले आँपको सिजन भएकाले आँपहरू पनि आएको हामी देख्न सक्छौँ। यो चाहिँ तराईतिरबाट आउँछ, ओखलढुंगाकै बलखु क्षेत्र लगायत अरू क्षेत्रहरूबाट पनि आँपहरू आउँछ। यहाँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष ज्ञानेन्द्र कुमार मास्के हुनुहुन्छ। बजार कस्तो लागिरहेको छ आजको?
एकदम राम्रो छ साउनको बजार। अब यो शनिबारको हटिया अब लाग्दैछ यहाँ। हप्ता दिनसम्म तरकारीहरू त बुधबार र शनिबारको हाट लाग्ने यहाँ बजारमा किनमेलहरू गर्ने चाहिँ देखिराख्नु भएको छ। म पनि यसो केही छ कि भनेर हेर्न आइरहेको छु।
ए, मूल्य कस्तो छ पहिला र अहिलेमा? अहिले बजार लाग्ने अलिकति चलन पनि अलिक घट्दै गएको हो के हो? अनि मूल्य कस्तो छ पहिला र अहिलेमा?
अब बजारको विषयमा लिँदा चाहिँ ठाउँ ठाउँमा तपाईँको चाहिँ जतिखेर पनि अब तरकारी पसलहरू खुलिरहेको अवस्था, त्यसले गर्दाखेरि केही घटेको चाहिँ अवस्था छ र जे होस् अहिले शनिबार र बुधबार राम्रैसँग चाहिँ लागिरहेको छ।
हजुर। ए, पहिला कस्तो लाग्थ्यो यहाँनिर हटिया?
पहिला त तपाईँको यहाँ त
मान्छे छिर्दैन थियो।
हो, बाँच्न अहिले कुरा गरौँ।
शुक्रबारै आएर चाहिँ यो हटियामा ठाउँ नपाउने भएर बाहिरदेखि आएर शुक्रबारै बस्ने र एकदम खचाखच बिहानदेखिको बेलुका 6 बजी 7 बजीसम्म लाग्ने थियो यहाँ ओखलढुंगाको हटिया।
अहिले त यही तरकारी किन्नेदेखि कोही आउँछ
ए
पूर्वको सबभन्दा ठुलो हटिया चाहिँ ओखलढुंगामै लाग्ने गर्थ्यो।
ए, पूर्वकै ठुलो लाग्थ्यो है?
सबभन्दा पूर्वकै ठुलो हटिया चाहिँ ओखलढुंगामा लाग्ने गर्थ्यो।
भनेपछि अहिले त्यो हेरी माहौल अहिले खसेको अलिक।
त्यसको त अहिले एक चौथाइ पनि छैन तपाईँको चाहिँ, किनभने अब तपाईँको चाहिँ अब त्यो अहिले तरकारीको मात्रै बेच्थ्यो, त्यसपछि सोलुको भयो यहाँ सबै यहीँ हटियाबाट चाहिँ लाने गर्दथ्यो।
यही तरकारी बेच्ने अलिअलि आउँछ।
नाम्चीसम्म चाहिँ तपाईँको चाहिँ यहाँको चाहिँ सामानहरू घिउहरू भयो, यो अब खाद्यान्नहरू भयो, यहीँबाट सप्लाई गर्ने हुन्थ्यो त्यतिखेर।
हजुर, हस् हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्। यहाँ कुखुराको भाले सोध्नु पर्यो भनेर भन्दै हुनुहुन्छ। म तपाईँहरूकै रिक्वायरमेन्ट अनुसार यहाँनिर अनुरोध अनुसार यहाँ हामी सोध्नेछौँ। कुखुरा भालेहरूको मूल्य पनि सोध्नेछौँ। तपाईँहरूले के के मूल्य कति भनेर सोध्नुहुन्छ त्यही आधारमा। नमस्कार, नमस्कार दाइ। यो कसरी हो, कसको हो भाले चाहिँ?
हजुर
कसको हो यो भाले?
भाले हजुर हजुर हुनु चाहिँ हो बिक्री।
तपाईँको हो? ए, कसरी हो मूल्य, कसरी हो, कसरी हो मूल्य?
हजुर मूल्य 2000 1800 त्यस्तै छ।
2800। यो केजीको हुन्छ कि कसरी जोखेर दिनुहुन्छ? जोखेर हुन्छ कि अथवा उसमा हुन्छ?
केजीको 1000 जस्तो पनि हुन्छ।
ए, जोखेर चाहिँ 1000 रुपियाँमा दिनुहुन्छ है। यो कुखुराको भाले। कुमार श्रेष्ठ यति बेला लिखुबाट हेर्दै हुनुहुन्छ। सिलोजङ किराँती अस्तिको हप्ता छानाभित्र राखिएको भनेको होइन भनेर भन्दै हुनुहुन्छ। माथितिर पनि छ, माथिपट्टि किसानहरू माथिपट्टि बस्नु भएको छ, यता तलतिर पनि छ। बेच्न सहज हुन्छ तलतिर पानी नपर्दाखेरि, त्यही कारणले हो। कसरी बिक्री गरिरहनु भएको छ? कहाँबाट लिएर आउनु हो?
उबुबाट
हजुर। ए, अनि कसरी बिक्री गरिरहनु भएको छ?
अब
हजुर।
नबेची छ रे।
ए ल, हुन्छ हुन्छ।
हामी अरू सामानहरूको मूल्य पनि सोध्नेछौँ। राजु श्रेष्ठ म चाहिँ टोड्केबाट हेर्दैछु है भनेर कमेन्ट गरिदिनुहुन्छ। फणिन्द्र दाहाल म नि हेर्दैछु है भनेर भन्दै हुनुहुन्छ। मिलन घिमिरे भाले सोधौँ न सर भन्दै हुनुहुन्छ। भाले सोधेको 1000 रुपियाँ प्रति केजीको दरले चाहिँ भालेको मूल्य रहेको छ। 1000 रुपियाँ केजी भन्दै हुनुहुन्छ दिदीले। यो मैले डालाहरू देखिरहेको छु, कहाँबाट लिएर आउनुभएको? ए पसलको, ए यतापट्टि।
कति हो यो?
यो बिउ कसरी छ यो बिउ? दाजु बिउ कसरी छ यो?
यो बिउ भनेको चाहिँ अब 20 रुपियाँ 40 रुपियाँ हेरी हेरी छ। काउलीको 25 रुपियाँ पोका, धनियाँको 20 रुपियाँ पोका, अनि लाम्चे मुला 40 रुपियाँ पोका, 20 रुपियाँ पोका, त्यस्तै हो।
हजुर हजुर हजुर।
अनि अब अरू
ल तपाईँहरूका आफन्त इष्टमित्रहरू पनि यहाँ देखिनुहुन्छ शनिबारे हटियामा। यतापट्टि यो माटाका भाँडाकुँडाहरू पनि यहाँ बेच्न राखिएको छ।
मालेघर आखानी।
यो कसको? यो तपाईँहरूकै हो? यो कसरी हो यो चाहिँ? यो चाल्नु कि यो सजाउने हो? सजाउने हो कि चाल्ने हो? ए चाले पनि भयो सजाए पनि भयो। कति मूल्य पर्छ यसको? सानो रहेछ, 300 रुपियाँ। ए गजब। कहाँ बुन्नु भएको यो? ए कारागारमा बुनेको हो? ए गजब गजब। ए
चाल्नु त यहाँ पनि
हजुर, ए कारागारबाट आउँछ यहाँनिर। अनि बिउहरू लिएर आउनु भएको छ, के के कति कति पर्छ बताइदिनु त।
कोपीहरूको चाहिँ महँगो पर्छ।
हजुर, त्यो चाहिँ के बनाउँदै हुनुहुन्छ त्यहाँ?
यो चाहिँ मैले यहाँ राखेको, यो विषादी राखेको।
ए ल ठिक छ। अनि बेसार पनि रहेछ नि, बेसार कसरी हो यो?
बेसार कुटेको बेसार हो, त्यो 120 रुपियाँ।
120 रुपियाँ कुटेको बेसार मानाको 120 रुपियाँ रहेको छ। यतापट्टि दिदीले खुर्सानी बेच्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ। कसरी हो यो खुर्सानी बताइदिनु न। यहाँ धेरैजना 260-70 जना भन्दा बढी हेर्दै हुनुहुन्छ लाइभ।
यता सुन्नु न, कहिले 300 हुन्छ कहिले 200 हुन्छ।
200मा दिनु त केजीको।
अहिले कसरी हो?
खै दिनु त 200मा दिनु त केजीको।
250।
250 हो। ए ल, यो अकबरे खुर्सानी तपाईँहरूलाई चाहिएको छ भने 250 रुपियाँ
भर्खर 200मा दिइरहेको छ नि। 200 रुपियाँ केजी दिनु, एक केजी।
केजीले तपाईँहरूले किन्न सक्नुहुन्छ। इन्द्र खड्का मैले 50% चिने बजारमा आफन्त नरनाता भनेर भन्दै हुनुहुन्छ, कमेन्ट गर्दै हुनुहुन्छ। Bimala Khatri good morning sir, म गाईघाटबाट हेर्दैछु, ओखलढुंगा धेरै राम्रो छ भनेर कमेन्ट गर्दै हुनुहुन्छ। तपाईँहरू यति बेला कहाँबाट हेर्दै हुनुहुन्छ यो लाइभ कमेन्ट गर्न नभुल्नुहोला। हामी छौँ ओखलढुंगाको शनिवारे हाटमा, जोडिरहेका छौँ तपाईँहरूलाई प्रत्यक्ष। धेरै माझ पुर्याउनका लागि यो लाइभ सेयर गरेर साथ दिनुहोला, विशेष अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूलाई केही सामानको मूल्य सोध्न मन लागेको छ भने हामी सोधिदिनेछौँ, यहाँनिर कमेन्ट गर्नुहोला। हामी स्थानीय लोकल वस्तुहरू चाहिँ यहाँ देखाउँदै गइरहेका छौँ। ओखलढुंगाको शनिवारे हाटमा छौँ। यो मासतिरपट्टि स्थानीय लोकल तरकारीहरू रहेको छ, त्यो हाटमा जानेछौँ अहिले हामी। यहाँ थोरै थोरै सामानहरू लिएर आउनु भएको छ, अलिकति भाग देखिन्छ होइन। यो कसरी हो खुर्सानी?
हजुर, यो 80 रुपियाँ कुरुवा।
कसरी हो खुर्सानी? 80 रुपियाँ खुरुवा भन्नुभयो। ए त्यही त, यति मात्रै हो कि अरू पनि ल्याउनु भएको छ?
यति हो, सिद्धियो, ल्याएको चाहिँ थियो, सिद्धियो।
यस सकियो है। ए 80 भनेपछि त 160 रुपियाँ पर्यो। तर खुर्सानी राम्रो रहेछ नि त, पिरो पनि छ होला होइन, अलिक बिग्रेको त छैन होला, बिउ बिग्रेर अलि धेरै किसानहरूको बिजोग छ।
हजुर।
यता चामल देखिरहेको छु मैले, कहाँबाट ल्याउनु भएको यो चामल?
चामल 600 त रामपुरबाट।
ल लोकल चामल है, लोकल चामल, मार्सी चामल कता छ? अटे मार्सी, ल मार्सी चामल यही हो, अटे मार्सी चाहिँ यो हो।
ए यहाँ छ त मार्सी
मार्सी चामल कसरी हो ल बताइदिनु त मलाई।
600, मार्सी 600, जर्नेली 600, बासमती 700।
अटे यो चाहिँ पाथीको होइन त, पाथीको 600 रुपियाँ अटे मार्सी।
अहिले चाहिँ अहिले चाहिँ भाउ बढ्यो के, जर्नेली 600।
जर्नेलीको कति? 600।
बासमती 700।
बासमती चाहिँ 100 रुपियाँ बढी लाग्छ, 700 रुपियाँमा किन्न सक्नुहुनेछ। तपाईँहरूलाई चामल चाहिएको छ भने भनिहाल्नु होला है।
यो बासमती हो, यो
अहिले म बालकुमार बस्नेत कति कति बेला जानुहुन्छ भन्दै हुनुहुन्छ, अहिले म जानेछु त्यता खसी बजारतिर पनि। तपाईँहरू यहाँ लाइभमा जोडिराख्नु होला, विशेष अनुरोध गर्न चाहन्छु। तपाईँहरू चाहिँ कताबाट आउनुभयो?
700। यो चाहिँ यो जर्नेली हो।
तपाईँहरू चाहिँ कताबाट आउनुभयो?
उहाँहरू खै
हजुर,
हामी यहाँ माथिबाट आएको हो, सोलु पत्तालीबाट।
ए पत्तालेबाट आउनुभएको? ए त्यही त। उता र यहाँ के अलि पत्ताले भन्दा यहाँ अलि सस्तो हो कि? ए अलि सस्तो हुन्छ है। ए त्यही त। हिरालाल गौतम म खाङसाङबाट हजुर रातो आलु कसरी छ सोध्नु न भन्दै हुनुहुन्छ, प्रतीक्षा गर्नु होला, वेट गर्नु होला, सबै कुराहरू म यहाँ देखाइदिनेछु। यो अब यहाँनिर पनि चामल छ होइन, उही मूल्य होला सायद। यतापट्टि हरियो खुर्सानीको हामीले भाउ सोधिसकेका छौँ। यतापट्टिको यो सुकेको खुर्सानी चाहिँ कति पर्यो यसलाई?
यसलाई 120।
120 रुपियाँ पर्छ। यो चाहिँ के यसको यतिको मात्रै कि पोकाको?
हजुर, एक पोका।
ए पोकाको 120 रुपियाँ पर्छ। ल यता पनि खुर्सानी छ, खुर्सानी चाहिँ एकदमै छ है बढी ओखलढुंगा बजारमा अहिले चाहिँ।
खुर्सानी कसरी केजी?
कसरी हो दिदी?
300 रुपियाँ हो, 250सम्म दिन सक्छु, धेरै लानेलाई।
केजीको 250 रुपियाँसम्म उहाँले धेरै लाँदाखेरि दिन सक्नुहुन्छ होला। तपाईँहरूलाई चाहियो भने खुर्सानी यहाँ हामीले देखाइसकेका छौँ, खुर्सानीको कुरा पनि गरिसकेका छौँ। यतापट्टि पनि हरियो र सुकेको दुवै खुर्सानी। यतापट्टिको यो खुर्सानी चाहिँ कति पर्छ यसलाई? केजीको 1000।
त्यहाँको पाहुने कहाँ जानुभयो?
ल यो खुर्सानी केजीको 1000 है।
तपाईँले चार माना मकै दिँदा मिल्दैन?
यो कहाँ उत्पादन भएको यो खुर्सानी?
यो थाहा भएन, हामी मगाउने हो।
ए मगाउने हो, कहाँ कोबाट मगाउनुहुन्छ?
साउहरूसँग ठुल्ठुलो छ त।
ए भनेको बाहिरकै होला, ओखलढुंगाको होइन त्यसो भए। ए थाहा भएन भन्नु। यता जिरे खुर्सानीहरू पनि अलिक जिरे भन्दा त जिरे नै होला सायद जस्तो लाग्यो। ल विष्णु प्रसाद धमला नमस्कार सर, म साउदीबाट हेर्दैछु है, तपाईँको भिडियो राम्रो लाग्छ भनेर कमेन्ट गर्नुहुन्छ। हुन्छ म भाउ सोध्दै गर्छु है, तपाईँले कमेन्ट चाहिँ गर्नु है, सबैजनाले कमेन्ट चाहिँ गर्नु, के के तपाईँहरूलाई मूल्य सोध्नु परेको छ त्यो चाहिँ कमेन्ट गर्नु। सबैको कमेन्ट मैले पढ्न सकेको छैन, लाइभ नछोड्नु होला। यहाँ मकै देखिरहेको छु मैले यतापट्टि त्यहाँ भटमास पनि देखिरहेको छु यतापट्टि सुर्ती पनि रहेको छ, उता डालाहरू छ। कसको हो यो चाहिँ थाहा भएन, उहाँहरू यहाँ स्थानीय हुनुहुन्न। यहाँनिर सुकहरू पनि ल्याउनु भएको छ तर यहाँ हुनुहुन्न त्यहाँनिर। यतापट्टि यहाँ थोरै थोरै सामानहरू लिएर आउनु भएको छ। कहाँबाट लिएर आउनु भयो?
यो कहाँबाट ल्याउनु? घरबाट हो।
घर चाहिँ कहाँ हो भनेको?
घर केतुके।
केतुकेबाट लिएर आउनुभएको। यो आफैले फलाउनु भएको अनार?
हजुर,
ए कसरी दिनुभएको छ अनार?
200 रुपियाँ।
200 रुपियाँ केजी। ल लोकल अनार 200 रुपियाँ केजी उहाँले बिक्री गरिरहनु भएको छ। धेरै ल्याउनु भएको थियो कि कति?
धेरै त भयो, फल्दैन किराले खाएर।
ए ठिक ठिक ठिक। फापर देखिएन भन्दै हुनुहुन्छ, कतै पाउँछ कि अहिले हेरौँला भक्त सर। सिरुपाते खुकुरतिर पनि जानु है सर भन्दै हुनुहुन्छ, जान्छु म अहिले, तपाईँलाई देखाउनेछु। नरनाथ ढकाल सर युएईबाट यति बेला हेर्दै हुनुहुन्छ, केटिएमदेखि हेर्दै हुनुहुन्छ। छिरिङ शेर्पा गर्छ, च्याबाको छोरा कर्म केतुकेको सुकुटी छैन कि क्या हो भन्दै हुनुहुन्छ। फणिन्द्र गुरुङ सर यति बेला कमेन्ट गर्दै हुनुहुन्छ। ल यतापट्टि के के लिएर आउनुभएको यो देखाउँदा ट्यामी स्यामी देखिरहेको छु, यो पुरानो होइन ट्यामी बा? आहा ल यो घिउ, ट्यामीको घिउ। ल ल हेर्नुहोस् यी ट्यामीको घिउ। ल घिउ पनि देखाइदिनु त बा खोलेर ट्यामीको। ए जमेकै रहन्छ। ल
किन नजमेको है?
ल लाउरी भैँसीको घिउ लिएर आउनु भएको छ बाहिरलाई।
आजै खारेर लगाएको अरे।
कसरी हो घिउ चाहिँ यो?
यो 700 रुपियाँ कुरुवा,
700 रुपियाँ कुरुवा घिउ तपाईँहरूले किन्न सक्नुहुनेछ ओखलढुंगा बजारमा। यो यतापट्टिको के हो यो? चुक हो। ए चुक कसरी पर्छ?
300 रुपियाँ
300 रुपियाँ एउटा उसको बट्टाको होइन। यतापट्टि यो चाहिँ कहाँ बनाउनु भएको, यो उत्पादन गर्नुभएको? ओखलढुंगामै उत्पादन भएको यो लसुन कति पर्छ यसको मूल्य? 200 रुपियाँ केजी पर्छ यो लसुन। यो ओखलढुंगामै उत्पादन भएको लसुन 200 रुपियाँ केजी। यतापट्टि पनि मैले देखिरहेको छु। यता चुक चाहिँ कसरी भन्नु थियो मैले बिर्सेँ? 300 रुपियाँ बट्टा। यहाँ चाहिँ स्थानीय स्तरमा उत्पादित उपजहरू छ यहाँनिर, कृषि उपजहरू यहाँ हामी देखिरहेका छौँ। यहाँ किनबेच पनि भइरहेको छ, त्यहाँ धेरै व्यस्त हुनुहुन्छ। यहाँ तपाईँहरूको छ कि छैन यता? यो
योदेखि यताको
ए तपाईँ कति कति पर्छ मूल्य भनिदिनु त?
270 रुपियाँ केजी कालो दाल,
270 रुपियाँ केजी कालो दाल,
मटर 200,
200 रुपियाँ मटर, अनि यतापट्टिको भटमास 100 रुपियाँ कुरुवा।
भटमा 100 रुपियाँ कुरुवा, तोरी 180 रुपियाँ केजी।
तोरी 180 रुपियाँ। ए बोडी, सरी बोडी चाहिँ 180। उतापट्टि मैले यो चाहिँ उहाँको होला होइन? यताको टोलुङहरू कसको हो? ए उहाँ हुनुहुन्न। ल ठिक छ। अहिले यो उपजहरूको बारेमा चाहिँ हामी बुझ्नेछौँ यहाँनिर कति कति मूल्य पर्छ भनेर। फापरहरू देखिएन भन्दै हुनुहुन्छ, फापर पनि म हेर्नेछु।
200 रुपियाँ पाथी थियो, त्यहाँ दाइकै थियो ती।
ए यहाँ रहेछ 200 रुपियाँ पाथी हो यो फापर। फापर 200 रुपियाँ पाथी छ है आज। ल सबैजनालाई जानकारी गराएँ, 200 रुपियाँ पाथी फापर रहेको छ। यतापट्टिको यो
200 रुपियाँ केजी।
200 रुपियाँ केजी तिल, 200 रुपियाँ केजी। अचार खानालाई, झुसे अचार खानालाई स्वादिलो। गहुँ कसरी छ?
गहुँ 300।
300 रुपियाँ केजी। केजी कि पाथी? ए पाथी, पाथी पाथी पाथी, ए पाथी। ल टोलुङको पनि बुझ्नु पऱ्यो सर भन्दा टोलुङ चाहिँ कसको हो?
टोलङ खै 9000 भनेको छ।
हजुर
मान्छे छैन व्यापारी।
व्यापारी हुनुहुन्न,
लाने मैले
टोलुङ व्यापारी बाहिर निस्किनु भएको छ, अहिले फेरि सोध्नु पर्ने हुन्छ। ए माथिपट्टि पनि छ, अहिले बुझिएला भाउहरू। तपाईँहरूलाई अरू यो सामानहरूमा मूल्य केही सोध्नु पर्ने छ भने भन्नुहोस् है, यहाँनिर म सोधिदिनेछु। कोदोको कसरी कुरुवाको अथवा पाथी हो?
पाथीको 220।
220 रुपियाँ पाथी कोदोको। यताको यो कृषि उपज यो जो कोदो, मकै, गहुँ, फापर, भटमासहरूको मूल्य सोध्नु परेको छ भने चाहिँ भन्नुहोस् है। अनि नम्बरहरू उहाँहरूको नम्बर चाहिएको छ भने पनि भन्नुहोस्, यहाँनिर म सोधिदिइहाल्छु तपाईँहरूलाई। खासै कमेन्ट आएन, म अर्को सामानहरूतर्फ जानेछु। डल्ले खुर्सानीको चाहिँ अहिले मैले सोधेको छु सर, फेरि ब्याक गरेर हेर्नु होला भिडियो पछि होइन, यो लाइभ सकिएपछि। यता थोरै थोरै सामान लिएर आउनु भएको छ, कहाँबाट लिएर आउनुभयो?
ज्यामिरेबाट
ज्यामिरेबाट लिएर आउनुभयो। यो कसरी हो मूल्य भन्नु त?
10 रुपियाँ गोटा।
10 रुपियाँ गोटा। के केरा चाहिँ। अनि यतापट्टिको यो
यो 100।
100 रुपियाँ। ल यतापट्टिको यो
यो सिमी 90ले।
सिमी 90, तपाईँले लिएर आउनुभएको? ए ल गजब गजब। ल यो चाहिँ यो केरा चाहिँ कसरी हो?
केरा 15 रुपियाँ गोटा।
15 रुपियाँ गोटा केरा छ। ल अब हामी यतापट्टि नि हेर्दैछौँ। यो कसरी हो यो चाहिँ? ऊ टमाटर 80 रुपियाँ केजी टमाटर। ल यतापट्टिको यो चाहिँ 100 रुपियाँ केजी। तिते करेला घिरौला 100 रुपियाँ केजी। ल तपाईँहरू किन्न सक्नुहुन्छ, लोकल स्थानीय स्तरमा उत्पादित यो ज्यामिरेमा उत्पादन भएको घिरौलाहरू हो। टिकाराम खड्का, टिकामाया खड्का दुईजनाले उत्पादन गरेको यो उपजहरू मैले तपाईँहरूलाई देखाइरहेको थिएँ। ल यहाँ चाहिँ घडी बनाउनु दाइ हुनुहुन्छ। ल यो पहिले पहिले अब घडी नलगाउने मान्छे कमै हुन्थ्यो होइन दाइ?
होइन, घडी नलाउने, घडी लाउने धेरै हुन्थ्यो, अहिले कमै भयो।
ओ भनेको नलगाउने मान्छे चाहिँ कमै हुन्थे भनेको।
हजुर, नलाउने मान्छे कमै भयो।
सबैको यो जीवनमा कसैले पिन फेरेको होला, कसैले के फेरेको होला, कसैले माथिको घडीको माथिपट्टि सिसा फेरेको होला होइन, याद छ नि त पुरानो।
हजुर हजुर।
अहिले चाहिँ कस्तो छ घडीको व्यापार? यो
अहिले व्यापार भन्दा बिचमा यो अलिकति होइन, म भनेको यो 53 सालदेखि होइन यहाँ बजारमा, हजुर यहाँ बजारमा बेच्दै बसेको, यहाँ र रुम्चेटार होइन मेरो फेभरेट बजार व्यापार हो।
53 सालदेखि बसिरहनु भएको छ। हो
अनि त्यही भएर चाहिँ यो किनभने यो सिसा फेर्ने, ब्याट्री फेर्ने, अरू होइन सबै हल्का फल्का सबै बनाउने त्यो काम गर्छु होइन, मेकानिक लाइनमा।
हजुर। ए अनि मलाई भनिदिनु न त्यो सिसा क्या यो घडीको यस्तो भित्रको के भन्छ यसलाई त? पिन भन्छ के भन्छ त्यसलाई?
यो यसलाई चाहिँ कान भन्छ, यो सेफ्टी, सेफ्टी।
हो एक यो कानभन्दा भित्र होइन भित्रपट्टि यस्तो हुन्छ नि यो लगाउने, के भन्छ त्यसलाई त? पिन के पिन
ए यो यता साइड पार्ट
यस्तो क्या कस्तो हुन्छ भने यो नामै भुलेँ मैले।
कुन हो भन्नु,
यस्तो पिन क्या यहाँ अड्काउने क्या, त्यो फुस्किरहन्छ नि बेला बेला लगाइरहँदाखेरि,
यो यहाँको यही हो त, यो
त्योभन्दा भित्रपट्टि क्या
भित्रको, योभन्दा भित्र ए सुइरो त्यो होइन, साइड बार भन्छ यसलाई, साइड बार।
सुइरो क्या, सुइरो के भन्छ? त्यसको मूल्य चाहिँ कति पर्छ अहिले?
हजुर अहिले चाहिँ अब यस्तो छ, हजुर अहिले हामीलाई 10 रुपियाँ अनि 20 रुपियाँ दुई खालको हुन्छ, ओरिजिनल डुप्लिकेट।
त्यसको मूल्य चाहिँ कति पर्छ? धेरै फुस्किरहन्थ्यो नि त, त्यो जहिले फुस्किरहने नि त होइन? ए 10 रुपियाँ र 20 रुपियाँ अहिले पनि मूल्य लगभग पहिले 5 रुपियाँ पर्थ्यो, कति पर्थ्यो पहिला?
हजुर हजुर, पहिला 5 रुपियाँमा फेरेको, हजुर हजुर, अहिले 10 रुपियाँ।
ए 5 रुपियाँ पर्थ्यो, अहिले 10 रुपियाँ भएछ होइन त्यो चाहिँ।
अनि त्यस्तै पऱ्यो भने 20 रुपियाँ खालको पनि आउँछ त्यसमा।
ए 20 रुपियाँ खालको नि आउँछ अलि राम्रो खालको।
हजुर, त्यो चाहिँ हतपत फुस्किँदैन।
अनि घडीको ब्याट्री चाहिँ कति पर्छ बताइदिनु न।
ब्याट्री चाहिँ अहिले हामीले अब होइन सोनी ब्याट्री 100मा बेचिरहेको छु, यो चाहिँ 1 वर्ष वारेन्टी दिएर।
हजुर 100मा बेचिरहनु भएको छ, 1 वर्ष वारेन्टी सहित। ल हुन्छ हुन्छ, धन्यवाद।
हजुर।
ल हस् हस् हुन्छ। ल ल ल अब हामी यताको सामानहरू पनि देखाउनेछौँ, लाइभ नछोड्नु होला। तपाईँहरूले सोधेका कुराहरू पनि हामी सोधिदिनेछौँ। यहाँ कसरी बेचिरहनु भएको छ यहाँनिर?
80 रुपियाँ केजी बेचिरहनु भएको छ होइन? यतापट्टिको यो चाहिँ कसरी कर्कलो हो कि हो यो?
30 रुपियाँ हो मेरो होइन, ऊ 30 रुपियाँ भन्नुहुन्थ्यो भनेको चाहिँ हो।
30 रुपियाँ। ए ल ठिक छ। अनि एकजना बा यहाँनिर बसिरहनु भएको छ बिक्रीका लागि। कसरी ल बताइदिनु त तपाईँको सामानहरूको मूल्य बा? यो 200 रुपियाँ 60, 260 रुपियाँ केजी।
केजी।
कालो दाल। मस्याङ
मस्याङ 170,
170 मस्याङ। यता गहत रहेछ है ल, गहत 180।
180।
यो गहतको विशेषता बताइदिनु त बा। 180 रुपियाँ केजी गहत। विशेषता यसको के के हुन्छ, यसको फाइदा चाहिँ के हो यो खाँदाखेरि?
यो उसिनो दाल खाने।
हजुर, पथरिया बेसेको हुन्छ। यता बाले पनि भन्दैन त, पथरिया बेसेको हुन्छ है ल। तपाईँहरूले यो आफ्नै घरेलु उत्पादन लोकल औषधि ल, लोकल औषधि ल। गहत। फापर पनि रहेछ नि त। फापर यो मिठे फापर हो कि तिते फापर हो यो? तिते फापर कसरी हो यो? 200 रुपियाँ केजी। केजी कि पाथी हो यो? ए पाथी, पाथी, पाथी ल, 200 रुपियाँ पाथी मिठे फापर। अरू यीहरू यी के भन्छ यसलाई त भटमास। भटमास कसरी हो? 180 रुपियाँ। हस् हुन्छ, धन्यवाद बा। ल अरू हामी सामान हेर्नेछौँ। यहाँ अहिले आँपको सिजन पनि हो, त्यही भएर यहाँ आँप बेच्दै हुनुहुन्छ। यो चाहिँ बलखुकै आँप होइन?
हो
ल बलखुकै आँप बेच्दै हुनुहुन्छ। ल ओखलढुङ्गामै उत्पादित भएको आँप कसरी बिक्री गरिरहनु भएको छ?
80 80 पनि छ, 100 पनि छ, 50 पनि छ, हेरी हेरी।
80 रुपियाँ केजी। 80, 100 र 50 हेरी हेरी छ। ल गजब गजब।
अनि फेरि अर्को 40 पनि हुन्छ अलिक छानिसकेपछि।
ए ल ठिक छ। अनि यो कुन ठाउँबाट उत्पादित भएको हो?
यो हाम्रो बल्खु
ओखलढुंगाको बलखु होइन? बलखुमा उत्पादन भएको। कति गाडी ल्याउनु भयो यसपालि?
यसपालि 3 गाडी, तिन बेलेर।
3 गाडी लिएर आउनु उहाँले। ल
अब ठुल्ठुलो गाडी होइन, सानो भनौँ न, कति गएको 2 किलो।
बलखुमा उत्पादन। हजुर उहाँले बिक्री गर्दै हुनुहुन्छ। आहा ल केरा त ठुल्ठुला रहेछ नि त आमा। ल कहाँबाट लिएर आउनुभयो? हजुर
रुप्सेदेखि रुप्से मिठो पो छ त केरा।
कता भन्नुभयो? रूपसे। मिठे मिठो। ल ल हेर्नुहोस् है, आमाले उत्पादन गरेका केरा। ल आमामामा हो। ल हेर्नुहोस् कति रुपियाँ कोसा हो यो चाहिँ? राम्रो। हजुर 20ले।
कहाँ लान्छ भने लानु न 200ले।
ओहो अहिले म लान्छु है यो चाहिँ। अब 12 कोसा छ। ल ठिक छ, अहिले म अलिकति लानु पर्यो। गजब रहेछ नि त।
ए कहाँ लानु न, के को
अहिले म आउँछु। अहिले बोक्न त यत्रो बोक्न त कहाँ कम गाह्रो छ त।
के को गाह्रो त्यति मुख त मान्छेले
ज्यान भएर भएन नि अहिले।
यत्रो ज्यान छ, हात्ती नै बोका जस्तो। ए कहाँ केरा बोक्नु सक्दैन भनेपछि त
आमा रिसाउनु भयो होइन?
के को रिसाउनु।
हाँसी मजाक होइन? अनि यता पनि तपाईँहरूले ल्याउनु भएको कि क्या हो यो? ए दाइको हो उतापट्टि। ल ठिक छ। अनि यो तपाईँले ल्याउनु भएको यो कति हो यसको, कसरी हो यो? आफ्नै आफ्नै उत्पादन हो कि बाहिरबाट ल्याउनु भएको हो कि किनेर? आफैले उत्पादन गरेको प्याज। ल ओखलढुंगामा उत्पादन भएको प्याज ल कसरी हो मूल्य बताइदिनु? 100 रुपियाँ। अर्ग्यानिक प्याजहरू 100 रुपियाँमा ओखलढुंगामा उत्पादन भएको प्याजहरू। स्थानीय लोकल तरकारी लगायत अरू सामानहरू पनि स्थानीय स्तरमा उत्पादित भएका सामानहरू हामी देखाइरहेका छौँ। मासतिर नै पुग्छौँ। फुर्सोकी शेर्पा सोध्दै हुनुहुन्थ्यो, माथिल्लो साइडमा नै पुग्नेछु है। यो सर म घुमाउँदैछु है तपाईँहरूलाई, सर म घुमाउँदै जानेछु, मासतिर पनि जानेछु। तरकारी र अनि खसी बजारसम्म पुग्नेछु, आलु बजारसम्म पुग्नेछु है। बस्नु होला, वेट गर्नु होला। लगभग 23 मिनट भएछ, सबैजना वेट गर्नु होला। कसरी हो यो भुइँ कटर?
120 हजुर।
120 रुपियाँ। ल एउटाको 120 रुपियाँ। पैसा त धेरै भएछ नि त। कति हो यसको मूल्य? ए कति बेच्नुभयो आज?
भएको जति यति नै हो, यति नै हो।
ए भएको जति त्यति नै आज हो।
अनि के ल्याएको जति
कहाँबाट लिएर आउनुभयो?
म त ज्यामिरे भएको
ज्यामिरेबाट लिएर आउनुभयो। ल उहाँले कहाँबाट लिएर आउनुभयो बाले?
रूपसे त्यति नै हो।
रूपसे बेतिनीबाट। के के लिएर आउनु भएको छ आज? टमाटर, प्याज। प्याज आफैले उत्पादन गरेको होइन? ल प्याज पनि ओखलढुंगामा किसानहरूले उत्पादन गर्न थालेका छन्। ल यो चाहिँ खुसीको कुरा हो, अलिअलि आउन थालेको छ होइन बजारमा। किन्नु होला, स्थानीय स्तरमा उत्पादित प्याजहरू किन्नु होला। ल लिची आयो, लिची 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 होइन? लिची कसरी हो ल भन्नु त? 200 रुपियाँ केजी। ल कहाँ कहाँ उत्पादन भएको यो लिची? ज्यामिरेमा, ओखलढुंगाको ज्यामिरेमा उत्पादन भएको लिची आयो है। ल लिची खानु होला। ल ओखलढुंगामै उत्पादन भएको 200 रुपियाँ केजी लिची छ।
अनि यता सुर्ती लिएर आउनु भएको छ, हाँसिरहनु भएको छ, हँसिलो अनुहार लगाएर बसिरहनु भएको छ। तपाईँको नाम बताइदिनु न।
विष्णुमाया
विष्णुमाया कहाँ के भन्नु? गैलकोटी। कहाँबाट आउनुभयो?
ज्यामेरे सोप्टाटारको सुर्ती
ज्याम। ए सुर्ती बेच्न आउनुभएको। कसरी हो सुर्ती चाहिँ बताइदिनु त?
मानाको 50,
मानाको 50 रुपियाँ। ल ठिक छ। अनि यो यतापट्टिको कली चाहिँ कसरी हो?
पल्ली यो बिटाको 250।
बिटाको 250। उतापट्टि नै आमाहरू मुसुक्क हाँसेर बस्नु भएको छ है। कहाँबाट आउनुभयो? ज्यामिरेबाट आउनुभयो। ल यो कसरी हो मूल्य बताइदिनु त?
खै भन्नु चाहिँ 25 भनेको बाबु, अब
भन्न चाहिँ 25 भन्नुभएको, अब कतिखेर आउनुभएको तपाईँहरू?
कसरी लानुहुन्छ?
भर्खरै?
भर्खरै बाबु।
ए भर्खरै आउनुभएको, त्यही भएर। यो चाहिँ फर्सीको मुन्टा, अनि यतापट्टि केरा, अनि यतापट्टि काँक्रो बेच्न ल्याउनु भएको छ। अनि यो चाहिँ यो कस्तो राम्रो रहेछ, कसरी हो यो सानो?
छैन बाबु, 50
50 रुपियाँ।
अरे बाबु।
ए कुचो 50 रुपियाँ। ल यो सानो कुचो 50 रुपियाँमा तपाईँले किन्न सक्नुहुनेछ।
हजुर।
अब यतापट्टि नि आमाहरू भर्खरै आउनु भएको छ। कताबाट आइपुग्नु भयो?
खै कताबाट भन्नु भाइ?
ज्यामिरेतिरबाट आउनुभयो। ए कसरी दिनुभएको छ? ठ्याक्कै अब मूल्य पनि थाहा छैन होला, सोधेर भन्ने होला होइन? ल ठिक छ, 25 रुपियाँ भन्दै हुनुहुन्छ त्यहाँनिर चाहिँ। ल हस् हुन्छ आमाहरू। ल यतापट्टि पनि म हेर्दैछु, यहाँ मुन्टाहरू देखिरहेको छु होइन। आमाहरू कहाँबाट आउनुभयो? ज्यामिरेबाटै आउनुभयो। ज्यामिरेमा चाहिँ यसपालि यो उसको के अरे फर्सीको मुन्टा चाहिँ धेरै उत्पादन भयो कि क्या, धेरै देखिरहेको छ आज। ए फर्सीको मुन्टा चाहिँ धेरै हुन्छ। गजब गजब। ल काँक्रो सोध्नु पऱ्यो भन्दैछ, मासतिरको साइडमा जान्छु है म, काँक्रो सोध्न एकछिन हेर्दै गर्नु होला। धेरै बिक्री भयो कि क्या हो दिदी?
हजुर हजुर बिक्री भयो।
पैसा गर्दै हुनुहुन्छ त? टन्नै बिक्री भएछ जस्तो छ होइन?
400-500को बिक्रीलाई के टन्नै भन्नु र?
यताको मूल्य कसरी हो बताइदिनु त एकचोटि।
150,
150 त्यो अदुवा। हजुर यतापट्टिको 20 रुपियाँ, 25 रुपियाँ त्यो, यता 100 रुपियाँ यो, अनि उतापट्टिको त्यो 100 रुपियाँ नै हो त्यो पनि।
20 रुपियाँ, 25 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ केजी। यस्तो रेकर्ड गरेर के गर्नुहुन्छ तपाईँहरूले?
विदेशबाट हेरिरहनु भएको छ धेरै, त्यस
विदेशमा हेर क्या, त्यो विदेश मान्छे हामीलाई काम लाग्दैन।
लाग्छन् नि दिदी, त्यसो भन्नु हुँदैन नि, सबै हामी ओखलढुङ्गेले नै हो यहाँ हेर्ने सबैजना। ल हेर्नुहोस्, देवकुमारी धमला काँक्रो सोध्नु पऱ्यो है भन्दै हुनुहुन्छ, फर्सीको मुन्टा राम्रो छ है भन्दै हुनुहुन्छ पुरानो रुम्दाली सर। यतापट्टि अदुवा लिएर आउनु भएको छ, कहाँबाट लिएर आउनुभयो? बिगुटारबाट लिएर आउनुभयो उहाँले पनि। अनि एउटा मात्रै भाग राखेर बस्नुभएको, बिक्री भइसक्यो आज? ए कति भाग ल्याउनु भएको थियो, बिक्री भइसकेछ त आज?
भन्दा पनि थियो 15-20 किलो।
ए 15-20 किलो थियो, आज चाहिँ बिक्री भइसक्यो। ल उहाँहरू जाने बेला भइसकेछ, एउटा मात्रै भाग छ, थोरै भाग छ, अब यो बिक्री गरिसकेर उहाँहरू फर्किनुहुन्छ। अब हामी यहाँ मासतिरका स्थानीय उत्पादनतिरै जानेछौँ, अर्को साइडमा जानेछौँ। वेट गर्नुहोला, तपाईँहरूलाई केही सोध्नु परेको छ भने हामी सोधिदिनेछौँ मूल्य। सर शनिबारे बजार घुमाउँदैछौँ आज हामी ओखलढुंगा खबर टिम। आलु सोध्नेछौँ, पहिला सिलाम यहाँबाट सोधौँ। यो सिलाम कसरी हो? 100 रुपियाँ कुरुवा सिलाम, एक कुरुवाको 100 रुपियाँ। ल सिलाम चाहियो भने तपाईँहरूले ओखलढुंगा सदरमुकाम आउन सक्नुहुनेछ। ओखलढुंगा शनिबार सदरमुकामको शनिबारे हाटमा तपाईँहरूले किन्न सक्नुहुनेछ। अब यहाँ हामी स्थानीय तरकारी तथा फलफुलहरूको बजारमा आइपुगेका छौँ।
अब त
यहाँ के बिक्री गरिरहनु भएको छ यहाँ हेरौँ। यहाँ चाहिँ मर्चा बिक्री गरिरहनु भएको छ, कसरी हो बताइदिनु त?
कसरी हो बताइदिनु।
20को 3टा मर्चा छ यहाँनिर। ल 20को 3टा मर्चा छ त्यहाँनिर। यो चाहिँ के हो? यो चाहिँ के हो यो?
साप्रा पिण्डालीको साप्रा,
ए पिँडालुको साप्रा भनेको यही हो होइन?
मान्छे यति जस्तो छ नि त्यो।
ओ हट्याउनु त। ल टक्क पिँडालुको साप्रा। ल कसरी हो बहिनी यो? 20 रुपियाँ यतिको?
यसलाई 20 रुपियाँ सबभन्दा
अनि सस्तो रहेछ त, यत्रो वेट छ अनि ल्याउनै मुस्किल छ है।
2 किलो छ, 2 किलो
2 किलो छ। अनि यो मिठो हुन्छ होइन कि कस्तो हुन्छ?
मिठो यसको अचार खान्छ।
ए अचार खान चाहिँ मिठो हुन्छ। ठिक ठिक,
यतिले के आयो कि त है यस्तो भएको
त्यही त ल्याउन निकै गाह्रो छ, तैपनि अब गाडीमा हालेर ल्याउँदाखेरि ठिकै हुन्छ होला।
बिकेको छैन,
बिउटारबाट आउनुभएको हो तपाईँहरू? कताबाट? चित्रेबाट। ए ल ठिक छ।
बिकेको छैन।
यता खुर्सानीहरू छ, अहिले सोध्नेछौँ। यहाँ हामी तरकारी बजारतिर लागेका छौँ यति बेला। यो कसको हो यतापट्टिको?
अलि अगाडि नै बढौँ किनभने एउटै आइटमहरू देखिरहेको छु यता पनि। आज बिक्री कतिको भयो सर?
सामान्य मात्र।
हो, पैसा गनिरहनु भएको छ। आज त्यस्तो धेरै ऊ भएन क्या?
के दाइ?
होइन, बिक्री कतिको भइरहेछ आज?
बिक्री त हुन्छ तर त्यो चाहिँ भएको छैन।
कसरी यो काँक्रा कसरी हो बताइदिनु त, अघि सोधिरहनु भएको थियो काँक्रा कसरी हो सर, काँक्रा कसरी हो भन्नु।
60ले दिएको।
60ले हो यो? केजीको 60। ल काँक्रा ओखलढुंगाको काँक्रा, लोकल काँक्रा केजीको 60 रुपियाँ केजी छ। आमा के गर्दै हुनुहुन्छ? यताको कसरी हो लो काँक्रा बताइदिनु त यो मूल्य यतापट्टिको? हजुर 80 रुपियाँ किलो, सलक्क परेको काँक्रा चाहिँ 80 रुपियाँ केजी। ल अनि यतापट्टिको यो अदुवा 100 रुपियाँ केजी अदुवा। घिरौला 100 रुपियाँ भन्नुभएको छ। यता पनि उयो होला मूल्य होइन त? ए अनि सिमी मैले देखिरहेको छु अलिकति नयाँ,
150।
150 रुपियाँ केजी सिमी तपाईँहरूले किन्न सक्नुहुनेछ। सबैजनाले यो लाइभ धेरै माझ पुर्याउनको लागि सेयर गरेर साथ दिनु होला। ओखलढुंगा खबर फलो गर्नु भएको छैन भने फलो गरेर साथ दिनु होला, होइन दिदी? ल यतापट्टि पनि काँक्रा बिक्री भइरहेछ। काँक्रा बेच्दै हुनुहुन्छ? ए ल ठिक छ। यता चाहिँ लिची आयो, लिची भने जस्तो अघि पनि भन्दै थिएँ, कसरी हो लिची? 250। ओखलढुंगाको शीतलपुरमा होइन त उत्पादन भएको। ल कति लगाउनु भएको छ लिची? एउटा बोट छ? ए कस्तो क्वालिटी, कस्तो उत्पादन भयो तपाईँहरूकोमा? राम्रो छ है? ए ल गजब गजब। आलुको उसमा जानेछौँ है, अहिले आलु मार्केटमा जानेछौँ ओखलढुंगा सदरमुकामको, त्यो बुझ्नेछौँ। तपाईँहरू हेर्दै गर्नु होला लाइभ, हामी सबै बुझ्नेछौँ।
होइन ठिकै छ नि, नदिने हो त।
हटिया आउनुभयो तपाईँ? ए कस्तो लागिरहेको छ आज हटिया? मूल्य चाहिँ कस्तो छ अघि पछिको भन्दा?
50-60, अस्ति नै त 150।
ए अलिकति घटेको काँक्राहरू?
काँक्रा तरकारी छैन, मन्टा मात्रै छ, मन्टा महँगो छ।
ए हो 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 त्यही त, हुन्छ ल हस् हस्। यो जिरे खोर्सानी कसरी हो आमा?
जिरा खुर्सानी 80।
जिरे खोर्सानी 80। अनि यतापट्टिको सानो यो यतिको 80 हो सबैको? ए कोपिला केसी किन्नु चाहिँ छैन भन्दैन, किन्न त पछाडि किन्ने हो। मैले तपाईँहरूलाई लाइभ देखाइरहेको छु, एउटा हातमा झोला झुन्ड्याएर फेरि लाइभमा देखाउनलाई गाह्रो हुन्छ, त्यही कारणले गर्दाखेरि। ओहो लेखाउनु। यता काँक्राको बजार सुरु भएको छ, यहाँ काँक्रा देखिरहेको छु। ठेकी सोधिदिनु पर्यो सर भन्दै हुनुहुन्छ, अहिले म सोध्नेछु है, लाइभमा बसिराख्नु है, ठेकी भेट्यो भने म सोधिदिन्छु है सर, अनि कमेन्ट गर्नु होला। ल यो पिँडालु देखिरहेको छु होइन, साप्रा, साप्रा भन्छ होइन यसलाई आमा?
गाभा भन्छ पिन्नु हो गाभा।
ए गाभा, गाभा अँ अघि साप्रा भन्दा त एकजना दाइले त्यही भन्न भनेको। कति मूल्य पर्छ यसको?
20 रुपियाँ हो।
20 रुपियाँ मूल्य। ए 20 रुपियाँ, एक भागको 20 रुपियाँ। यो चाहिँ के के गर्छन् यसलाई?
हजुर
यो तरकारी खाना हो कि अथवा अचार खाना?
यो त तरकारी आलुको सागमा दाल
ओहो कस्तो मिठो हुन्छ होला है।
किनेर दाल भन्दा यो राम्रो लाइलो छ नि त यो।
हो हो गजब हुन्छ, गजब। त्यही त सस्तो रहेछ नि त यो त, 20 रुपियाँ होइन, धेरै सस्तो रहेछ।
20मा सस्तै दिएको छ नि त।
ल हस् हस् हुन्छ हुन्छ, धन्यवाद। यता सुर्ती लिएर आउनुभयो आमा? ए कसरी हो सुर्ती चाहिँ, कसरी हो?
100 रुपियाँ कली, 200।
ए 100 रुपियाँ कली हो यो? यो चाहिँ बेच्न ल्याउनु भएको यो? ए यो चाहिँ उसिनेर लिएर आउनुभएको है? कसरी हो उसिनेको मकै? 10 रुपियाँ घोगा। उसिनेको मकै चाहिँ 10 रुपियाँ घोगा रहेको छ। तपाईँहरूले यो पहिले पहिलेको याद चाहिँ अब सानो हुँदाखेरि अहिले यो जस्तो खाजाहरू नपाउने समयमा चाहिँ यसरी बजारमा किनेर खाने चलन थियो। पुष्टकारीहरू मकैहरू यसरी पोलेको मकैहरू, भुटेको यो उसिनेको मकैहरू खाने चलन थियो। आज धेरै बिक्री भयो कि के हो? पैसा गर्दै हुनुहुन्छ त? हो, हिजो अस्तिभन्दा पहिलाको भन्दा आज कस्तो छ? ठिकै छ। कसरी कसरी हो? अलिक नयाँ आइटम देखिरहेको छु तपाईँकोमा, ल भनिदिनु त यो कसरी हो? यो धनियाँ 20, यो के भन्छ यसलाई त? धनियाँ। अनि यतापट्टिको यो छ्यापी 20 रुपियाँ हो यो पनि। अनि यतापट्टिको यो पालुङ्गो पनि 20 रुपियाँ रहेछ। उहाँको लगभग आइटमहरू सबै 20 रुपियाँको देखियो।
कसरी है?
पर्खिनुहोस् है, हामी खसी बजार र अनि आलु बजारमा पनि जानेछौँ, तपाईँहरू वेट गर्नुहोला।
सबै कुरा देखाउनेछौँ। तपाईँहरूको छुटेको छ भने सबै सोधिदिनेछौँ पछि पनि। यहाँ आलु पनि बिक्री गर्दै हुनुहुन्छ, माथि छ अर्को आलु बजार चाहिँ, तपाईँहरूलाई जानकारी गराउँ। यतापट्टि रहेको छ स्थानीय लोकल तरकारीहरू। यो बन्दा कसरी छ? 70 रुपियाँ केजी। कहाँबाट लिएर आउनुभयो? बिगुटारबाट लिएर आउनुभयो। अनि यतापट्टिको यो सिमी, सिमी 100 रुपियाँ केजी रहेको छ। ल यतापट्टिको फुल यो के भन्छ यसलाई त?
काउली स्पेसल वाला
काउली, काउली स्पेसल हो।
ठिक्क दिएको छु मैले।
ल यतापट्टि सागहरू पनि लिएर आउनु भएको छ। साग कसरी हो आजको साग? 20 रुपियाँ साग। अनि यो चाहिँ यो 100 रुपियाँ रहेको छ गाजर। यतापट्टिको यो के भन्छ यसलाई त? स्क्वास भन्छ कि फर्सी भन्छ? फर्सी कसरी छ यो केजीको? 80 रुपियाँ केजी। लसुन बिगुटारमै उत्पादन भएको कसरी हो? 300 रुपियाँ केजी लसुन। यतापट्टि आलु पनि बिक्री गर्दै हुनुहुन्छ। आलु चाहिँ कसरी निस्केछ यसपालि? 40। ए यो चाहिँ यसपालिकै हो आलु? लोसे आलु होइन त? हजुर। ए बुङको आलु, ए बुङको आलु निस्किसक्यो? ए गजब गजब, ठिक ठिक, सेतो आलु बुङको। ल अलिकति नयाँ आइटम यहाँ देखिरहेको छु। यो कसरी हो यो? 250 रुपियाँ केजीको। उहाँलाई 200 रुपियाँसम्म दिन्छु भनेर भन्नुभएको छ। हामी आलु बजारमा जानेछौँ, पर्खिनुहोस् है सबैजना, यो लाइभ छोडेर कतै नजानु होला। मासतिर छ आलु बजार, ओखलढुंगा सदरमुकामको यो शनिबारे हाट घुमाइरहेका छौँ। वेट गर्नुहोला, हामी अर्को सेक्सनमा जाँदैछौँ। हामी यताबाट कपडा पसल हुँदै हामी आलु बजार र खसी बजारमा समेत जानेछौँ। दाइ बिक्री गर्दै हुनुहुन्छ, के छ, कतिको बिक्री भइरहेछ?
अब अहिले त सिजन त ठिकै ठिकै छ, व्यापार चाहिँ राम्रै छ।
हो हो, ल हुन्छ, धन्यवाद। ल हामी यता कपडा पसलहरूबाट मासतिर जानेछौँ। यो माथिपट्टि छ आलु बजार र खसी बजार। यहाँ रेडिमेड कपडाहरू, यतापट्टि कस्मेटिक आइटमहरू तपाईँहरूलाई देखाइरहेका छौँ। आलु बजार आइपुगेका छौँ हामी अब। ल यहाँ आलुका आइटमहरू तपाईँहरूलाई सोध्नुहोस् है। राजु बानिया अगाडि नै तपाईँले हेर्नुहोला, हामीले सोधेका छौँ त्यहाँनिर अकबरेको खुर्सानीको अवस्था कस्तो छ भनेर। आलु कसरी हो यो? 40। कुन चाहिँ 40 हो, कुन चाहिँ? सबै 40 हो? ए हजुर, सानो बोराको चाहिँ 30, सानो आलु चाहिँ यो यसपालिकै आलु होइन त? 40 र 30 रुपियाँ रहेको छ। ए धेरै छ त आलु त यसपालि। आलु त अनि सानो लिएर आउनुपर्छ त यसपालि। किन यो सानो चाहिँ छानेर लिएर आउनुभएको कि?
अहिले आलु छैन, सानो ल्याएको नि, सानो फुलेको 25ले दियो यो दाजु।
ए ठिक ठिक ठिक। कसरी भन्नुभयो? 25 रुपियाँमा दिनुभएको छ उहाँले केजीको। ल हजुर, ए 25 50, रातो 50 रुपियाँ ल केजी। ल नयाँ आलु आएको छ। ल रातो आलु 50 रुपियाँ केजी, ओखलढुंगा शनिबारेको शनिबारे हाटमा, ओखलढुंगाको शनिवारे हाटमा। यतापट्टि पनि छ सेतो, यो त रातै आलु जस्तो छ होइन? सेतो सेतो रहेछ, सेतो। ए आलु त धेरै छ नि। होलसेलमा कसरी दिनुहुन्छ यो आलु यसपालिको?
होलसेल आलु भनेको हामीले अहिले होलसेल 40।
होलसेल 40मा दिनुहुन्छ? धेरै धेरै लग्यो भने कसैले ठेक्दाखेरि?
कसैले ठेक्दा अहिले भनेको चाहिँ आलु हेरी हेरी हुन्छ।
हजुर, ए आलु हेरी हेरी हुन्छ है। ए त्यही त। अनमोल राई यति बेला म मलेसियाबाट हेर्दैछु, सबै बजारको भ्यूहरू भन्न देखाइदिनु होला भनेर कमेन्ट गर्दै हुनुहुन्छ। हुन्छ, आलुहरूको दृश्यहरू पनि देखाइरहेका थियौँ। कताबाट लिएर आउनुभयो आलुहरू? जन्द्रखानीबाट लिएर आउनुभयो? ए कसरी छ आलु बताइदिनु त।
आलु यो 40, यहाँ 50, त्यो पल्लो 50, सानो सानो रातो।
पल्लो पल्लो भनेको कस्तो खालको पल्लो आलु चाहिँ? रातो आलु चाहिँ। ए यो रातो हो?
ए त्यही त, ल ठिक छ, एकदम पूर्ण रूपमा अर्ग्यानिक आलु होइन त। ल ठिक छ, आलु बजारहरू पनि हामीले घुमिसकेका छौँ। तपाईँहरूलाई केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, आलुको मूल्यहरू सोधिदिनेछौँ। फेरि पनि यहाँ वरपरको दृश्यहरू हामीले देखाइरहेका छौँ। आलु किनबेच भइरहेको छ, मोलमलाई पनि भइरहेको छ। ओखलढुङ्गामा अहिले आलु पनि धेरै उत्पादन हुन्छ र यसरी बिक्री पनि हुने गरेको छ। यो आलुको सिजन पनि हो। अब बुङको आलु निस्किन थालिसकेको छ। कसरी हो आलु?
आलु यो 35 छ सर।
35ले छ आलु।
35, 40, 45, 55, 50 त्यस्तो छ।
यो चाहिँ 35 हो?
हामी 35ले किन्दैछौँ।
ए तपाईँहरूले 35ले कहाँबाट ल्याउनु भयो? ए ठुलो चित्रेबाट। ए ल, 35देखि 50 रुपियाँसम्म आलु छ यसपालि। यता आलु पनि देखिरहेको छु मैले। आज चाहिँ खसीहरू चाहिँ एकदमै कम आएछन् यहाँ, खसी एकदमै कम देखियो। ए यसपालि किन खसी कम रहेछ?
सर यसपालि एकदमै कमै आइरहेको छ, यो बाहिरबाट आइरहेको छैन, त्यही भएर एकदमै कम आइरहेको छ।
बाहिर भनेको कहाँबाट?
यो हाम्रो पातले जेसीतिरबाट आउनुपर्ने होइन, खै किन नआइरहेछ?
किन?
अहिले बर्खाको सिजन खेतीले गर्दाखेरि होला।
ए अँ त्यही त, एकदमै कम देखिरहेको छु क्या, 4-5वटा मात्रै खसी बोकाहरू देख्नु भनेको त।
त्यही एकदम कम। हजुर एकदमै एकदमै सर्टेज भइरहेको छ, एकदमै खसी कम आइरहेको छ सर। अहिले मूल्य एकदम सस्तै छ।
अनि मूल्य चाहिँ के छ त?
हामीले अब लगभग ओखलढुंगा बजारबाट हामीले 800 किलोले पर्ने गरी नै दिइरहेछौँ।
ए 800 रुपियाँ किलो।
हजुर 800 रुपियाँ किलोले। अब हामी पनि यहाँकै व्यापारी हो, 800 रुपियाँ किलोले चाहिँ खसी दिइरहेछौँ।
हजुर
त्यही पनि खसी एकदम कम आइरहेछ।
हजुर।
हामी दुईजना मात्रै आएको, हामी दुईजना ल्याएन भने खसी करिब करिब ओखलढुंगा बजारमा कमै भयो, बिक्री कम सर।
हो त्यही त।
गाडी भाडा तिरेर आउनुहुन्छ टाढादेखि होइन नवराज सर।
हजुर।
अनि त्यही भएर मात्रै अहिले हामीलाई पनि एकदम गाह्रो छ। हेर्नु न यो खसीहरू करिब करिब 20 देखि 21 हजारमा ल्याएर यहाँ त्यो साउको साउ दिइरहेछौँ, नाफा छैन सर अहिले एकदमै।
ए त्यही त, आज एकदमै कम देखियो खसी बोकाहरू।
एकदमै नवराज सर, एकदमै कम, खसी एकदम कम छ।
यो तपाईँले लिएर आउनु हो? ए यो चाहिँ अलिक ठिकै लाग्यो होइन?
ठुलो खसी भनेको एउटा आज आएको यही हो।
हो हो, आजको यो अलिक ठुलो खसी भनेको यही, तर बिक्री चाहिँ भएर हिँड्छ होइन?
आजको बजारको ठुलो खसी बिक्री करिब करिब त्यो सबै मैले 12, 14, 16वटा ल्याएको, मैले 8, 10वटा बेचेँ, एकजनाले 6 7 जस 17, 18वटा बिक्री भयो।
के हो? हजुर, यो चाहिँ जिउँदोमा हो 100 800 चाहिँ राजु बानिया सर।
होइन, हामी मासुको हिसाबले दिन्छ।
ए ए अँ ठिक ठिक ठिक, हो हो।
520ले चाहिँ हामी खसी जिउँदोमा 520ले खसी चाहियो भने म बाबुराम कटल हो होइन, मेरो फर्म हो कटल बाख्रा फर्म यहाँ सिनापा 12। 520ले खसी चाहिन्छ भने हामी कन्ट्याक्ट गर्दाखेरि मेरो नम्बर स्क्रिनमा हालिदिनु होला। 520ले हामी खसी दिन सक्छौँ।
अहिले लाइभ हेर्दै हुनुहुन्छ सबैजना?
520देखि 30सम्म। लाइभमा भएको सबैलाई अब हजुरले मलाई चिन्नुहुन्छ, म यहाँको स्थानीय बासिन्दा, कटल बाख्रा फर्म हो मेरो।
तपाईँको नम्बर भनिदिनु न।
98 40 66 78 78। खसी हामी जस काठमाडौँहरूतिर पनि लाने हो।
तपाईँले किनिदिनु पनि हुन्छ, बेच्नु पनि हुन्छ होइन?
हजुर कन्ट्याक्ट गरिदिनु भयो भने 530ले राम्रो खसी, जस्तै यतिको खसी 530ले हामीले जिउँदोमा यो खसी देखाइदिनु, यति खसी हामी 530ले दिन सक्छौँ
हस्, हुन्छ हुन्छ, धन्यवाद।
है।
ल ल, हामी अब तपाईँहरूले अघि सोध्दै हुनुहुन्थ्यो खुकुरीको मूल्य कसरी छ त्यो बताइदिनु न सर भन्दै हुनुहुन्थ्यो।
धन्यवाद, नमस्कार।
खुकुरीको हामी देखाइदिनेछौँ। अलिकति तलतिर झर्नुपर्ने हुन्छ। तपाईँहरू यति बेला कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँहरूको कमेन्ट चाहिँ अब चाहिँ पढ्न भ्याउँछु है म। सबैजनाले कमेन्ट गर्नु होला। पुरानो रुम्दाली सर खसीको भाउ भने बसेको हुन्छ भनेर कमेन्ट गर्दै हुनुहुन्छ। जिउँदो 500 हो भन्दै हुनुहुन्छ राजु बानिया सरले। ल अब यहाँ म खुकुरीतिर जाँदैछु। यो कपडाको साइडबाट तलतिर झर्नुपर्ने हुन्छ। पहिले सानोमा यसरी अब यस्तो हाटहरूमा आएर यसरी कपडा किनेको नि याद छ होला होइन धेरैजनालाई, विदेश हुनुहुन्छ भने विशेष गरी अब हाट बजारमै आएर कपडा किन्ने चलन थियो पहिला पहिला धेरै। राजु श्रेष्ठ म हेरिरहेको छु है भनेर कमेन्ट गर्दै हुनुहुन्छ। तपाईँहरू सुरुदेखि अन्तिमसम्म को को हेरिरहनु भएको छ कमेन्ट गर्नु होला। के के सामानहरू चाहिँ तपाईँलाई सोध्न मन लागेको छ भने कमेन्ट गर्नु होला। ल ओहो आराम हुनुहुन्छ नि दिदी? नमस्कार नमस्कार नमस्कार। के लिएर आउनु? त्यही हिजोकै त होला नि होइन? ए ल ठिक छ ठिक छ, ल ठिक छ ठिक छ दिदीको, ल दिदीको मेहनत राम्रो छ। ल हस्।
रमेश थापा इटरीबाट यति बेला हेर्दै हुनुहुन्छ। रमा लगुन, दीपक तामाङ अर्ग्यानिक याद आउँछ, साह्रै सस्तो रहेछ हौ खसी चाहिँ भनेर कमेन्ट गर्दै हुनुहुन्छ। हामी यहाँ अब स्थानीय स्तरमा उत्पादित सामानहरू हामी हेर्नेछौँ। अझै पनि यहाँनिर के सामानहरू ल ल खुकुरीको ठाउँमा आइपुगेका छौँ। अघि केही साथीहरूले सोध्दै हुनुहुन्थ्यो कसरी छ बताइदिनु त ल।
कुन चाहिँ सर?
यो सामानहरू कसरी कसरी छ?
यो कट्टा, यो खडा हो।
यो कट्टा कसरी हो यो? हजुर
यो खडा तपाईँको 6500सम्म पर्छ दापसँग।
ए हजुर,
यो खुकुरी लाग्यो 5000, यो 5000, यिनीहरू लाग्यो 2500।
पाउनु पाउनु बिस्तारो बिस्तारो गरौँ ल।
हो।
यहाँनिर यो यतापट्टि कसरी हो यो?
यो चाहिँ यो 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 चाहिँ 5500, यो पनि 5500, यो 6500, यो लग्यो 2500, 3000, यो दाउ लगे, यो दाउ लगे, यो 1500, यो दाउलाई 1500, यो लगे 1500, यिनीहरूलाई 15, दापसहित, दापसहित, यो दापसहित।
हजुर यतापट्टि ओल्ला छेउदेखि नै भनिदिनु न। 5500 त्यो, 5500 त्यो, 6500 यतापट्टिको, 2500, 1500 रुपियाँ पऱ्यो त्यसलाई होइन? यो दापसहित आउँछ होइन? ए दापसहित आउँछ। हजुर
यो लगे 2000, यो लगे 2000।
2000 रुपियाँ त्यो। ए 2000 यो चिटिक्क टल्केको होइन?
टल्केको सानो खुकुरी, आर्मी कटको, आर्मीले बोक्ने।
ए सानो खुकुरी आरे हो हजुर।
यो कब्जाले फेरि, यो कप भोजपुरे कब्जाले, यो 6500 यसलाई चाहिँ।
ए कब्जले 6500 रुपियाँ त्यो। हो
अनि यो लगे 4500, यो पनि कब्जाले हो।
हो, वाउ खुकुरी त दामी दामी छ त।
यो कब्जाले। अब यो लगे ठुलो खुकुरी छ, यो लगे 2500 भनिन्छ, यो 2000सम्म आउँछ, 2000मा आउँछ।
हजुर 2000 रुपियाँसम्म आउँछ त्यो।
यो कोदालाहरू भइगए, यी दाले झार्ने फेरि यो लोकल खुकुरी,
हजुर हजुर लोकल खुकुरी त्यो।
यो लोकल, यो दाले झार्नु, यो 2000को।
कति पऱ्यो त्यसलाई? त्यसलाई कति? 2000 रुपियाँ पऱ्यो। यतापट्टिको कुटो कोदालोहरू, किनभने असारको।
यो 700, 800, 1200, 1000,
ए यो कोदालोहरू चाहिँ कसरी छ लौ भाउ चाहिँ? यो नर्मल्ली यो 1000 रुपियाँ।
यो नर्मल्ली 1000मा आउँछ, त्यो 800 700मा आउँछ।
यो अलिक सानो नर्मल 800 700मा आउँछ है यो। अनि यतापट्टिको हँसियाहरू 200 रुपियाँ गोटाको हँसियाहरू यहाँ छ।
200 रुपियाँ गोटाको। हजुर, त्यो एउटै हो।
यतापट्टिको एउटै हो, एउटै आइटम देखियो होइन। उतापट्टि कति? यो सानो करुवा चाहिँ कति पर्छ त्यसलाई?
यो 50 रुपियाँ गोटा पर्छ।
करुवा ए 50 रुपियाँ गोटा।
हजुर,
ए अनि कर्दहरू कति पर्छ?
गर्दा 250, यो 500।
सानो 250 पर्छ।
हजुर, यो
ए 250। तर त्यो सानो कर्द बनाउनु त निकै मिहिनेत पर्ने रहेछ नि त।
एकछिन अब बानी भयो भने एकैछिन हो, टाइम लाग्दैन खासै।
ए हजुर।
अब बनाउँदै गइसकेपछि पिट्नुपर्छ।
ए अनि त्यसको दाप उयो के भन्छ त त्यसलाई त, त्यो यो अठ्याउने भाग त बिँड बनाउनु त निकै समय लाग्दो होला नि त।
बिँड एकछिन हो, अब लाग्छ 1.5-2 घन्टा लाग्छ एउटा निकाल्न,
ए एउटा निकाल्न त्यति टाइम लाग्छ। ए 2 घन्टा जति।
1.5 घन्टादेखि 2 घन्टा।
ए 250 रुपियाँमा त्यो कर्द तपाईँहरूले किन्न सक्नुहुनेछ।
यो पाइयो। यो चाहिँ 700 जति पर्छ। यो
तपाईँहरूले यो सामानहरू चाहिँ यो खुकुरी रामेछाप ल्याउन सकिन्छ भनेर सोधिदिनु न सर भन्दै हुनुहुन्छ। कसरी
सकिन्छ, डेलिभरी गर्न सकिन्छ, उहाँले गाडी मिलाउनु पर्छ।
तपाईँहरूलाई डेलिभरी गर्न सकिन्छ है? निङमा शेर्पा सरले सोध्दै हुनुहुन्छ। ल नम्बर भनिदिनु त तपाईँको।
9844617854।
9844617854।
हजुर,
तपाईँहरूले यो लाइभ सकिएपछि तपाईँले पुनः हेर्न सक्नुहुनेछ। लगभग यो कति मिनटमा छ भने अहिले 48 मिनटमा छ। 48 मिनट समयको हेर्नु होला। तपाईँले 48 मिनटमा गएर हेर्नुभयो भने लाइभ सकिएपछि ठ्याक्कै भेट्नुहुन्छ।
कुन खाले खुकुरी हो उहाँले फेरि डिटेल दिनुपर्छ।
त्यो नम्बरहरू तपाईँहरूले टिपेर उ गर्न सक्नुहुनेछ। तपाईँलाई चाहियो भने चाहिँ तपाईँहरूले डेलिभरी पनि हुन्छ होइन?
डेलिभरी हुन्छ, हामी रामेछाप चाहिँ आइपुग्न सक्दैनौँ। कन्ट्याक्ट गऱ्यो भने म उसम्म खुकुरसम्म
तपाईँको यो नम्बरमा वाट्सएप छ अहिले भनेको छ है?
मेरोमा छ।
वाट्सएप तपाईँले मजाले देखाइदिनुहुन्छ नि। ए ल त्यसो भने अनलाइन पेमेन्ट गरेर तपाईँहरूलाई पठाइदिनुहुन्छ, उहाँले मजाले पठाइदिनुहुन्छ। ल तपाईँहरूले नम्बर चाहिँ मैले छोडिदिएको छु है यहाँनिर, सबैजनाले हेर्नु होला।
हुन्छ हुन्छ।
यतापट्टि जुत्ता चप्पल सिलाउँदै हुनुहुन्छ होइन? ए ल गजब गजब। बाको चप्पल छिनेछ होइन आबा? ल ठिक छ। अघि अकबरे खुर्सानी चाहिँ कति मूल्य रहेछ भन्दै हुनुहुन्थ्यो एकजना सरले, त्यो हामी बुझ्नेछौँ त्यस पछाडि अनि लाइभ अन्त्य गर्नेछौँ। अकबरे खुर्सानीको होलसेल मूल्य कति छ एकचोटि बुझौँ न त होइन? किसानहरूले कतिसम्म दिँदा रहेछन्, कतिसम्म दिन सक्छन्, त्यो मूल्य पनि सोधौँ। तपाईँलाई केही राजु बानिया सरले होलसेल मूल्य अकबरेको भन्दै हुनुहुन्थ्यो, केही सोध्नु परेको छ भने अथवा बुझ्नु परेको छ भने कमेन्ट गर्नुहोला, किनभने हामी यो लाइभको अन्त्य चरणमा आइपुगेका छौँ। अकबरे खुर्सानीतिर जाँदैछु म अहिले। राम थापा मगर, म पनि कोरियाबाट हेर्दैछु, पुरानो रुम्दाली यति बेला। ल सबै हेरियो नवराज सर, खाजा खानुहोस् भन्दै हुनुहुन्छ, खाजा खाने बेला भएको छ, एकछिनमा खाने हो। यहाँ होलसेल मूल्य हामी अकबरेको होलसेल मूल्य लगभग बुझिदिनेछौँ। प्राय प्राय साना किसानहरू छन्, तपाईँहरूले डाइरेक्ट किसानहरूसँग सम्पर्क गर्नुभयो भने सस्तो पर्छ। यो धेरै लग्यो भने चाहिँ कतिमा दिनुहुन्छ आमा?
त्यति हो क्या 250।
250 हो
दाजु गोबर आएको
होइन? यहाँनिर हेर्दै हुनुहुन्छ नि त देश विदेशबाट सोध्दै भन्दै हुनुहुन्छ, अनि त्यही भएर हो मैले यहाँ मोबाइलले खिचेको कारण।
त्यसो भने छोरा थोरै हुन्छ, 50 रुपियाँ कुरो नि हुन्छ, 100 रुपियाँ कुरो नि हुन्छ, व्यापारको कुरो थाहा हुँदैन।
हजुर हो, होइन जस्तो तपाईँहरूकोमा कति फल्छ, कतिमा लगाउनु भएको छ अकबरे खुर्सानी?
थोरै भयो भने 100 रुपियाँ कुरो नि हुन्छ। अब अलिअलि
अलिअलि भने कति रोपनीमा लगाउनु भएको छ?
रोपनी सोपनी छैन नि, अलिअलि एक दुईवटा
ए ठिक ठिक ठिक।
झ्याप्पै लाउँदैन नि छोरा।
ए कसले ल्याएको छ आज अलि होलसेल अलि बेच्ने खालको?
होलसेल धेरै माल ल्याउने त्यति च्याम्पेरहरूको।
ज्यामिरेतिरबाट म उतै गएँ त। फलफुलको भाउ कति रहेछ भनेर भन्दै हुनुहुन्छ। अघि फलफुलको चाहिँ लगभग मैले सोधेको थिएँ। यता फलफुलको चाहिँ आँपको बजारहरू चाहिँ अब त्यही 100 रुपियाँ रहेको छ। तपाईँहरूले कतिमा लगाउनु भएको छ यो खुर्सानी? कति रोपनीमा लगाउनु भएको छ खुर्सानी?
त रोपनी भएन, हामी त यहीँ किने।
ए यहीँ किनेर बेच्नुहुन्छ तपाईँ त? ए ठिक ठिक। होलसेल बिक्री गर्ने तपाईँ आफैले लगाउनु भएको खुर्सानी हो? होइन, यहाँनिर चाहिँ थियो ल, यहाँनिर थियो, किसान बाहिर हुनुहुन्छ। लगभग त्यही हो, लगभग 200 रुपियाँ केजीसम्म। तपाईँले आफैले लगाउनु भएको यो?
हाम्रो होइन हजुर, हामीलाई त यो लियो अन्त्यबाट दियो।
ए अरूबाट लिएर आफूले बेच्ने हो। ए ठिक छ। यो होलसेलमा बिक्री गर्नु पऱ्यो भने कतिमा बिक्री गर्नुहुन्छ यो खुर्सानी?
हामी 250सम्म लेख्नु।
250 रुपियाँसम्म? त्योभन्दा घट्दैन?
त्योभन्दा घटाएको हामीलाई पनि एक दुई पैसा हुँदैन।
ए हुन्छ हुन्छ। ओ तपाईँहरूले यो खुर्सानी चाहिँ होलसेलमा किन्नु पऱ्यो भने 200 रुपियाँसम्म किन्न सक्नुहुन्छ। किसानहरूको खेतमै अथवा बारीमै गएर तपाईँहरूले किन्न सक्नुहुनेछ। अस्ति हामीले रिपोर्टिङ गर्दा पनि लगभग 200 रुपियाँमा दिन्छन् किसानहरूले गाउँबाट किन्दाखेरि। गोगुने साइटमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ओखलढुंगा सदरमुकामको गोगुनेमा तपाईँहरूले कन्ट्याक्ट गरेर किन्न सक्नुहुनेछ है। यहाँलाई विशेष जानकारी गराउँ। ल तपाईँहरूलाई के सोध्नु परेको छ भने भन्नु त। हामी यहाँ फलफुल चाहिँ स्थानीय अरू फलफुलहरू सोध्नेछौँ, कति कति मूल्य पर्ने रहेछ यहाँनिर। अब आँपहरूको मूल्य सोधिसकेका छौँ, लगभग 100 रुपियाँ प्रति केजी। घिउको प्राइस कति रहेछ भन्दै हुनुहुन्छ। अघि मैले सोधेको थिएँ सर, अलिक पछाडि ब्याक गरेर। हजुर ए अहिले अब पक्न म सक्छु अनि म आउँछु। यहाँ यो कसरी हो? यो लोकल हो कि के हो यो? ए लोकल कहाँबाट लिएर आउनुभएको? लोकल स्याउ हो?
यो गाउँघरमा हुने हो।
ए लोकल स्याउ। ल कति कति भन्नु हो? 80 रुपियाँ केजी। ल कहाँबाट लिएर आउनुभएको यो? कहाँबाट लिएर आउनुभएको? माने भन्ज्याङमा फलेको स्याउ। ल यो 80। राजु बानिया सरले तपाईँको नम्बर पाउँ भन्दै हुनुहुन्छ। मेरो ओखलढुंगा खबरमै जानु होला, ओखलढुंगा खबरमा त्यहाँ भेट्न सकिन्छ। ओखलढुंगा खबरको यही पेजभित्र छ, त्यहाँ हामीले राखिदिएका छौँ, इन्ट्रोमा राखिदिएका छौँ, त्यहाँनिर तपाईँहरूले भेट्न सक्नुहुनेछ। अरू के के छ यहाँनिर नयाँ भनेको त अब त्यही हो। यो अनार पनि माने भन्ज्याङकै हो? ए कति हो यसको मूल्य? कति हो यसको मूल्य? 250 रुपियाँ मूल्य। ल अनार माने भन्ज्याङमा फलेको अनार 250 रुपियाँ प्रति केजी रहेको छ। अरू फलफुल त अब मैले खासै देखिनँ है त्यस्तो। अब सोध्नुपर्ने आँप हो होइन, आँप अब सोधिसकेको छ, त्यही 100 रुपियाँ प्रति केजी छ आँप। अब भनेको अरू भनेको फलफुल अब केराहरू त सोधिसकियो लगभग। आँप लिएर आउनु भएको छ, कताबाट लिएर आउनु हो आँप आमाहरू? ए उता उता हुनुहुन्छ। ए मकै खाँदै हुनुहुन्छ होइन आमाहरू? कहाँबाट आउनुभयो? ज्यामिरेबाट। ए त्यही त, ठिक ठिक ठिक। हो म त यतै घुम्दैछु, यतैबाट घर यसो यतै यतै हो आमा। प्याज कसरी पो भन्नुभयो अघि?
100 रुपियाँ केजी लोकल प्याज होइन, लोकल प्याज ओखलढुङ्गामै उत्पादन भएको प्याज 100 रुपियाँ केजी रहेको छ आज। ल तपाईँहरूले के सोध्नु परेको छ भने कमेन्ट गर्नु त। म अब लाइभ अन्त्य गर्न गइरहेको छु अबको केही बेरमै। यो आँप चाहिँ कसरी हो यतापट्टिको? 130 रुपियाँ। ए 130 रुपियाँ केजी। अब बजार उठ्न लागिसकेको छ। नवराज लामिछाने म रुम्जाटार मिलन चोक मासु पसलबाट हेर्दैछु भनेर कमेन्ट गर्दै हुनुहुन्छ। ल घिउ कसरी रहेछ? घिउ कसरी रहेछ?
700 रुपियाँ किलो।
700 रुपियाँ कुरुवा घिउ,
यहाँ बाजे कता हो बाजे?
एक कुरुवाको 700 रुपियाँ घिउ। यो चुक चाहिँ कसरी भन्नुभयो?
यो अमिलो कसरी अरे?
300 रुपियाँ त्यो एउटा उसको बोतलको। थिङ तामाङ म काठमाडौँबाट यति बेला हेर्दैछु भनेर कमेन्ट गर्दैछ। पार्थ विवश धेरै राम्रो भनेर कमेन्ट गर्दैछ। तपाईँहरू यति बेला कहाँबाट हेर्नुहुन्छ? सुभाष तामाङ लोकल भाले चाहिँ छैन सर भन्नुहुन्छ। लोकल भालेको सेक्सनमा सुरुमै हामीले देखाएका थियौँ। राजु श्रेष्ठ अन्तिमसम्म हेर्नेलाई केही छ कि छैन भन्दै हुनुहुन्छ। तुलसी घिमिरे ठेकी भनेर भन्दै हुनुहुन्छ। ठेकीको त्यहाँ मान्छे भेटिएन, त्यही भएर हामीले सोध्न पाएनौँ। मलाई चुक चाहिएको छ थिङ तामाङ सोध्दै हुनुहुन्छ। चुक लिनका लागि त ओखलढुंगा सदरमुकाममै आउनुपर्ने हुन्छ सर। प्रणय मगर मेरो प्यारो ओखलढुंगा मिस्यु भनेर कमेन्ट गर्दै हुनुहुन्छ। देवी खड्का यति बेला कमेन्ट गर्दै हुनुहुन्छ। धन्यवाद सर बजार देखाउनु भएकोमा भन्दै हुनुहुन्छ। निर्मल कार्की मासु भन्दै हुनुहुन्छ। मासु हामीले खसी बोकाको मूल्य हामीले सोधेका छौँ। रञ्जित मगर तोरीको तेल सोधिदिनु पर्यो है सर भन्दै हुनुहुन्छ। तोरीको तेल चाहिँ आज मैले देखिनँ। यहाँ तोरीको तेल छ कि क्या? तोरीको तेल छ त लोकल बा? त्यो त ब्रोइलर तोरीको तेल परेछ। ल पुण्य सुवेदी म कटारी उदयपुरबाट 55-56 को याद आयो है भनेर कमेन्ट गर्दै हुनुहुन्छ। धेरैभन्दा धेरै कमेन्ट आइरहेका छन्, सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। ओखलढुंगा खबर फलो गर्नु भएको छैन भने फलो गरेर साथ दिनुहोला, विशेष अनुरोध गर्न चाहन्छौँ। ओखलढुंगा खबर जो यो लाइभ आइरहेको पेज सबैजनाले फलो गरेर साथ दिनुहोला। स्थानीय स्तरमा उत्पादित च्याउको मूल्य के छ त सोधिहालौँ नि त। कसरी हो च्याउ? 250 रुपियाँ च्याउ। यान लाक्पा शेर्पाजी काठमाडौँबाट यति बेला हेर्दैछु है भनेर कमेन्ट गर्दै हुनुहुन्छ। कृष्णराम गुरुङ टोलङ ठेकी ल्याएको छ कि छैन सर? ठेकी टोलङहरू चाहिँ भेटेँ मैले, तर त्यहाँ मूल्य सोध्न पाइएन, त्यहाँ व्यापारीहरू भेटिएन, दुईचोटि गएँ। नवराज कार्की मलेसियादेखि हेर्दैछु भनेर कमेन्ट गर्दै हुनुहुन्छ। मगर कान्छा म नि बजारतिर तरकारी किन्न निस्किनु पर्यो भन्दै हुनुहुन्छ। यो चाहिँ कसको हो यो भाले चाहिँ? ए कसरी दिनुभएको छ हजुर? एउटाको? ए 2000। त्यही त ल। भालेहरू ओखलढुंगा बजारमा अलि महँगै पर्छ। यो भाले कसरी हो यो? 1800 है। जोखेर दिनुहुन्छ के गरेर दिनुहुन्छ यो? ए जोखेर कसरी हो? जोखेर चाहिँ? जोखेर 1000 रुपियाँ। कसरी हो यो चाहिँ? तल्ला कोरली 900 रुपियाँ गोटा, गोटाको 900। कहाँबाट लिएर आउनु हो? बेतिनीबाट। ए होइन दाजु पलेटी ठोकेर बस्नु भएको छ त, भाले बिक्री भन क्या
बिक्री नहुने भयो बसेको। हजुर हजुर, अब के गर्नु, यही भाले।
हो? कुन लिएर आउनु भएको थियो?
हजुर,
ए कसरी भन्नुभएको छ?
अघि भन्नुभएको थियो 2000, त्यो 1800 त्यस्तै भन्यो।
2800 रुपियाँ। लोकल फुल लोकल हो त? 100मा 100?
लोकलै।
100को 200को 300। यो फेरि या यो अन्तरे के के नभन् फेरि त्यहाँ या फेरि त त्यसै भन्छ तपाईँ। हामी दुई बाजेको त्यस्तो हुन्छ, त्यसो नभन्। आसिङले अहिले म खेदेर पठाइदिन्छु।
आसाङलाई थ्रेटन आयो है उताबाट आसाङलाई।
50% मात्रै भने।
यो चाहिँ चल्ला कसरी हो त्यो?
यो 280।
280। लेयर्सको हो?
होइन, गिरिराज।
गिरिराज। ए गिरिराजको हो। गिरिराज चल्लाहरू चाहिँ 280। यो मान्छ नि होइन पाल्दाखेरि?
बाँच्छ,
ऊहरू तापक्रमहरू मिलाउनु पर्छ पर्दैन?
मिलाउनु पर्छ सानामा।
ए सानोमा चाहिँ अहिले चाहिँ मिलाउनु पर्दैन हो?
अहिले
ए अनि यो कहाँबाट लिएर आउनुभएको?
यो चितवन, काठमाडौँ।
चितवन काठमाडौँबाट। ए गिरिराजका चल्लाहरू चाहिँ यहाँ 250 रुपियाँमा पाउँदो रहेछ एउटा पाल्नका लागि। ल है घाम चर्किन थालिसकेको छ। अब 1 घन्टा बित्यो होला सायद जस्तो लाग्यो। 1 घन्टा बितेछ, 1 घन्टा 1 मिनट भएछ हामीले लाइभ देखाउन थालेको। 248 जना अझै हेर्दै हुनुहुन्छ। मलेसियाबाट हेर्दैछु, रमाइलो छ भन्दै हुनुहुन्छ महेश बाबु। यति बेला दुर्गा माया कमेन्ट गर्दै हुनुहुन्छ। तपाईँहरू यति बेला कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोस्। ल त्यहाँ दिदीले सबै सकेर अब बिक्री सकेर चुरा लगाउँदै हुनुहुन्छ। चुरा लगाइसक्नुभयो? के लिएर आउनु भएको थियो आज? आलु लिएर आउनु भएको थियो? ए ल ठिक छ, चुरा लगाउनु भयो। पुष्पराज गुरुङ हङकङबाट यति बेला हेर्दै हुनुहुन्छ। आपा आँप कसरी रहेछ सर भन्दा चाहिँ 130 रुपियाँसम्म छ है प्रति केजी। अमिर केसी म पनि हेर्दैछु है भन्दै हुनुहुन्छ। ज्ञान कुमार दाहाल म झुम्काबाट यति बेला हेर्दैछु भनेर कमेन्ट गर्दै हुनुहुन्छ। तपाईँलाई केही सोध्नु परेको छ भने भन्नु त, म नभए लाइभ इन्ड गर्न गइरहेको छु। काजी लुइटेल गान्तोकबाट यति बेला हेर्दै हुनुहुन्छ। युवराज वास्तुला रुम्जटारबाट हेर्दैछु है सर भनेर भन्दै हुनुहुन्छ। केशव बानिया म सोलुबाट, जितेन्द्र गिरी धरानबाट हेर्दैछु है नवराज सर भनेर कमेन्ट गर्दै हुनुहुन्छ। लगभग हामीले सबै बजारहरू घुमाइसकेका छौँ आजको। सन्देश राई आलु कसरी छ सर किलोको भन्दै हुनुहुन्छ? 35देखि 50 रुपियाँ किलो छ आज आलु। पार्थ विवश रमाइलो छ देखाउनु न हौ भनेर कमेन्ट गर्दै हुनुहुन्छ। देखाइरहनु भनेर आफ्नो ठाउँ टोलको रमाइलो देखाइरहनु पर्यो है सर भनेर कमेन्ट गर्दै हुनुहुन्छ।
निकै टाढो भयो क्या।
आजको यहाँ निस्किनु भयो क्या, किनमेल गर्नु पऱ्यो नि त। अब यो सबै बिक्री हुँदैन उहाँहरूको, अब त्यही भएर।
अनि खाजा खानु म त सोलुखुम्बुबाट,
कहाँबाट आउनुभयो तपाईँ चाहिँ? सोलुखुम्बुबाट। कुन ठाउँ हो सोलुखुम्बु?
सोलुखुम्बु गोराखानी।
ए गोराखानी। ए अनि उता पत्ताले हटिया जानुहुन्छ नि तपाईँहरूको?
हजुर, हामी चाहिँ पत्तले हाट हटिया चाहिँ कहिले काहीँ जान्छौँ।
ए हजुर, उता नजिक कि यता नजिक हो?
हामी चाहिँ यहीँ हो, तर आज हामी यता यो पसलको सामानहरू पनि लिन आएको ट्र्याक्टरमा, त्यही भएर यहाँ बजार पनि आएको।
ए हजुर हजुर, ए ठिक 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 ठिक। ए
यहाँ अलिकति सस्तो हुन्छ, त्यही भएर।
ए अलिकति सस्तो हुन्छ, पत्ताले भन्दा अलिक सस्तो हुन्छ। हस् हुन्छ। सोलुखुम्बुबाट आउनु भएको छ उहाँ। अब बजार त उठ्नै लागिसकेको छ सबै। अब किसानहरू अब यहाँ आफ्नो आफ्नो चाहिने सामानहरू चाहिँ अब जो किसानहरू चाहिँ अब अहिले चाहिँ किनमेल गर्दै हुनुहुन्छ यति बेला चाहिँ सबै सामानहरू लिएर आउने अनि अब बिक्री गर्ने। अब त्यस पछाडि हटियामा चाहिएको आफूलाई चाहिएको सामानहरू चाहिँ अनि पछाडि बिक्री गरेको पैसाले जो स्थानीय उपजहरू चाहिँ बिक्री गरेको पैसाले चाहिँ अरू सामानहरू चाहिँ किन्ने क्रम चल्छ अहिले। त्यो सामानहरू चाहिँ किन्दै हुनुहुन्छ धेरै किसानहरूले यति बेला। अब बिक्री चाहिँ लगभग धेरै किसानहरूले सक्दै हुनुहुन्छ। आमाको गुनासो छ है, एफएममा बोलेको बोलै गर्नुहुन्छ तर बिक्री भएन मेरो भन्दै हुनुहुन्छ आमाको। सबैजनाले किनिदिनु होला आमाको। लाइभ हो, लाइभ हो।
यो पनि
ए ओहो ठोकियो नि। सीता श्रेष्ठ म पनि हेर्दैछु काठमाडौँबाट भनेर कमेन्ट गर्नुहुन्छ। दुर्गामाया कमेन्ट गर्दै हुनुहुन्छ। दुर्गेश थापा मगर धेरै वर्ष भएको थियो ओखलढुंगा शनिवारे हाट घुमेको अनुभव भयो भनेर कमेन्ट गर्दै हुनुहुन्छ। रिना साक्य कमेन्ट गर्दै हुनुहुन्छ। रिना साक्य अकबरे खुर्सानी कति राम्रो भन्दै हुनुहुन्छ। ज्ञान कुमार दाहाल आँप कसरी छ भन्दै हुनुहुन्छ। आँप चाहिँ 130 रुपियाँ केजी छ है, राम्रो खालको आँप। ल के छ अब छुटौँ त हामी, तपाईँहरूले कमेन्ट गर्नुहोला। तपाईँहरूले धेरै टाढा हुने साथीहरूलाई चाहिँ आफ्नो ठाउँमा घुमेको याद आउँछ होइन, यसरी देखाउँदाखेरि। म पनि हेर्दैछु दुर्गा माया भनेर कमेन्ट गर्दै हुनुहुन्छ। पार्थ विवश कमेन्ट गर्दै हुनुहुन्छ, नमस्कार भन्नुहुन्छ, खुसी लाग्यो यहाँलाई, धेरै धेरै धन्यवाद भन्नुहुन्छ पार्थ विवश। निरकुमार नापुराई म छैन सर बजारमा भन्नुहुन्छ। मह चाहिँ आज देखिनँ सर। महको लागि चाहिँ तपाईँहरूले किसानहरूलाई सम्पर्क गर्नुपर्ने हुन्छ। किसानहरूले 2000 रुपियाँ प्रतिमाना चाहिँ बिक्री गरिरहेका छन् ओखलढुंगाबाट। राजाराम महत म बनेपाबाट यति बेला हेर्दैछु, कति राम्रो ठाउँ सर भनेर कमेन्ट गर्नुहुन्छ। जितमान पाखरिन कुन ठाउँको बजार हो? ओखलढुंगाको शनिवारे हाट हो यो। ज्ञान कुमार दाहाल पहिला आलु किन्न आएको याद आयो भनेर कमेन्ट गर्दै हुनुहुन्छ। साह्रै राम्रो लाग्यो मलाई, 14 वर्ष पहिला घुमेको याद आयो भनेर कमेन्ट गर्दै हुनुहुन्छ। ओखलढुंगा खबर तपाईँहरूले फलो गर्नु भएको छैन भने फलो गरेर साथ दिनुहोला, विशेष अनुरोध गर्न चाहन्छु। यो लाइभ धेरै मास पुर्याउनका लागि तपाईँहरूले सेयर गरिदिनु होला। रिना साखे म ओखलढुंगाको चेली हुँ, बजार व्यवस्थापन भए राम्रो हुन्थ्यो भन्न चाहन्छु भनेर कमेन्ट गर्नुहुन्छ। जय जेश्वर ठेकी टोलुङको सोधिदिनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। ठेकी टोलुङहरू चाहिँ अहिले मैले त्यहाँ मान्छे नै देखिनँ। टोलुङको मान्छे आइपुग्नु भयो? आउनु भएन, टोलुङको मान्छे आउनु भएन। नमस्कार नमस्कार, आराम हुनुहुन्छ? टोलुङको मान्छे आइपुग्नु भएन, त्यही भएर सोधिदिन पाइएन यसपालि। ल यो लाइभबाट अब छुटौँ है त। ल सबैजनालाई हार्दिक धन्यवाद। शिव मगर यता पोखरामा 100 रुपियाँ पर्छ 1 केजी आलुको भनेर कमेन्ट गर्नुहुन्छ। यता चाहिँ 35 रुपियाँ केजी आलु रहेको छ ओखलढुंगा शनिवारे हाटमा, 35 देखि 50 रुपियाँ प्रति केजी आलु रहेको छ। ल यतिन्जेलसम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। आजको यो लाइभबाट भने हामी बिदा चाहन्छौँ। हस्त नमस्कार, शुभ दिन।